Welcome छ मेरो भ्लगमा तपाईहरुलाई। आज चाहिँ मेरो लागि स्पेसल डे छ भनौँ है। अब स्पेसल चाहिँ के छ भन्दाखेरि मैले मेरो मम्मी बाबालाई चाहिँ यहाँ काठमाडौँ बोलाएको छु। सो म एयरपोर्ट लिन जाँदैछु। म एकदम धेरै धेरै धेरैभन्दा धेरै खुसी छु। सो भिडियो हेरेर इन्जोय गरिदिनु होला। चाहिँ यहाँ जानु पर्यो सर लाएर, होइन त? म त कस्तो नर्भस नर्भस फिल भइरहेछ हौ। खै किन नर्भस नर्भस भइरहेछ? बाउ र मेरो झगडा परिरहन्छ नि त अनि।
कति भयो नभेटेको?
कति भयो नबोलेको थिएँ, धेरै भयो नि, दुई दिन जति बोल्यो अनि काठमाडौँ आउनुभयो।
होइन, नभेटेको कति भयो भनेको?
नभेटेको त धेरै भयो नि। अस्ति नै एकचोटि त्यही केमा गएँ म, गएको थिएँ नि एउटा त्यो घरको भ्लग घर, त्यसपछि चाहिँ गएको छैन। हामी त आइसक्यौँ है, टक्क लाएर एकदम एकदम नर्भस।
बोल्छु कस्तो भयो?
आया मैले अहिलेसम्म थाहा पाएको होइन, मेरो बाउ दुईचोटि मात्रै चढ्नु भयो होइन, मम्मी एकचोटि क्या प्लेन। के गरौँ कता जाम भइरह होला बाबा, थाहा छैन नि त राम्रोसँग। कुरिरह हो, आउँछ कि आउँदैन। मम्मीलाई देखेँ, मम्मीलाई मैले ग्रिन कलरको कुर्ता लाउनु भएको छ है। अझ उता निस्कि आउनु आइपुग्नु भएको छैन। ऊ फोन गर्दै हुनुहुन्छ, म लिएर आउँछु ल। यता भित्र छिर्नु भयो, भित्र यता बुवा, यता यहाँ छिर्नु न, यता यहाँ छिर्नु भनेको के? ढोका रे मम्मी, ढोका रे। स्वागत छ तपाईँहरूलाई काठमाडौँमा। ब्याग आउँछ अहिले, किन डराएको?
त्यही त भने नम्बरै छैन कि त्यो नाम लेख भने नाम
हो यहाँ हालिदिनु भएको छ नम्बर यही। मम्मीलाई आएन क्या फोन चलाउन? भयो राख्नु मम्मी, लाउनु दिदी, ल मम्मी राख्ने। कस्तो भयो त मम्मी? अब घर घर गफ हान्नुपर्छ अब। भोक लागिरह होला बुवालाई होइन? ए ल आउनु जाऊँ अब, घर जाऊँ, घर आउनु, घर जाऊँ।
पोहोर आएको थियो नि, र म यही देखेँ, नयाँ देखेँ, म पुरानो एयरपोर्ट खोजेको खोजेँ क्या।
एउटा मात्रै एयरपोर्ट छैन अर्को, यही हो, यसलाई बनाएको। स्कुटीमा आउँछौँ। तपाईँहरू जानु, हामी स्कुटीमा आउँछौँ। घर पत्ता लाउनु भयो, ल आउनु। तपाईँहरूलाई मेरो घरमा स्वागत छ। ल सक्दैन भने म गर्छु। यही हो घर बुवा, अब जस्तो छ, अब एक दुई दिन चुप लाएर आराम गरेर जाने, घुमघाम गरेर।
म त घुम्नु पोखरा गएर भोलि फर्काउनु।
पोखरा जाने? ए तेरिका पोखरा किन जाने हो र?
पोखरा राखेँ।
ल स्वागत छ। ए हो छोरीको बस्ने ठाउँ। आउने मम्मी छिटो। खै के भयो भनेको, खै हेरौँ के भयो भन्दै थियो त हात।
यो बुङ्गुला भात पकाउनु जाँदाखेरि चाहिँ यसो गर्दै सानो छेस्का स्याट्ट छिर्यो होइन, अनि मेरो पर यसो कोट्याएर अनि त्यहाँबाट
छेसा निकालेन?
आँखा देखेको निकाल्ने भात चाहिँ टुट्यो। त्यसपछि बिसाउँदै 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 आँखाले हेर्छु देख्दैन, चस्मा देख्दैन, मासुले यसो हेरेर सेतो सेतो देख्यो। मेरा पाले सेउले उनी अनि यो भागलाई नयाँ बिल्ले काट्ने।
दुखेन?
काटेँ थोरै कता, अनि त्यहाँ त्यो पाक्ने दबाईले होइन, पाक्को दबाई लगाएँ।
झन् यहाँ त साह्रो छ, झन् यता त राखिँदै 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 गयो। पाक्ने दबाई लगाएको पाक्दै पाक्दैन।
अब यस्तो त अब त्यो हेरेरै गर्नुपर्छ फेरि एक त।
यहाँनिर छेसको छ रे, आँखा नदेखेको बँदेलको चोचो घोटेर पनि त्यसरी निकाल्छ अरे, यो पाकेन फुटालिनुपर्छ भन्छ। अब के गर्ने?
अनि कत्रो भइसकेछ त्यो त। अनि
अब गुड सोध्ने सबै गर्ने, अन्त लसुन
पन्जा पाउँछ त अनि, खतरावाला पन्जा पाउँछ। म पन्जा किनिदिउँला। खाने बस्ने।
पानी
कहाँ पोखरा जान्छु भने आउनु पाएन, पोखरा जान्छु भन्छ है मम्मी, के हो?
आज ड्युटी म बिहान यहाँबाट गएर पोखरा त्यसलाई घुमाएर लिएर आउँछु।
किन अनि आजै जाने?
आज भोलि बिहान जाउँला।
ए के गाडीमा जान्छौ कि?
त जान्नुहोस्।
तेरिका म कसरी जानु त नि?
बिहान यहाँ के काम छ त तेरो? घुम्छु।
बिहान गएर बेलुका आउने?
अँ
यहाँदेखि पोखरा पुग्नु कति टाइम लाग्छ थाहा छ?
कति लाग्छ त बिहान गएर बेलुका आउन्न र?
कहाँ मुगलिनदेखि प्लेनमा गयो मात्रै भयो, प्लेनमा जाउँला अब पोखरा।
एकैछिन गएर आउने जस्तो गर्नु।
के भन्छ भने
प्लेनमा एक दिनमै बिहान जाउँला अनि घुमेर आउँला।
मैले भन्न खोजेको अब यहाँबाट बसेपछि पोखरा गइन्छ, पोखरा एकछिन कोही त्यो नम्बर सम्बर
अँ त्यो छ गोन्थे दाई छ मसँग, गोन्थे दाईहरू छ त्यहाँ बस्छ, थाहा चाहिँ छैन गोन्थे दाई।
त्यहाँ गएर भेट्नु पऱ्यो। पोखरा फेवा तलाहरू घुम्ने, अनि त्यहाँ फर्केर गोर्खातिर पस्ने भनेर आएको म।
झन् काठमाडौँ सबै घुमाउँला भनेको।
अँ पेलिङको सबै ठाउँ देखिसकेको
दे पोखरा पनि अब प्लेनमा जानुपर्छ, गाडी त सम्भव, गाडी अलि टाइम लाग्छ बुवा, एक दिनमा भ्याउँदैन।
भ्याउँदैन,
अँ भ्याउँदैन, बिहान चढ्यो भने बेलुका बेलुकातिर पुग्ने हो अनि
गोर्खाबाट त पुग्छ।
पुग्छ। गोर्खाबाट त नजिक पऱ्यो नि त, यहाँबाट त्यहाँ मुगलिन जान टाइम लाग्छ क्या हामीलाई। अस्ति हामी मुस्ताङ गएर आयौँ अनि छोरी छोरी कहाँ कहाँ पुगेर आइसक्यो।
ऊ आएको थियो त के अरे
को को भन न?
किरण।
ए अँ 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 घुम्यो त्यसो भए त सबै घुमिसक्यो, मैले घुमेको छैन बरु।
होइन, तँ यताको साथीसित नि घुमेको त म ससुरसित।
अँ घुमिसक्यो बाउ काठमाडौँ, पोखरा जाने प्लान।
हमको हमको गरेर पुरै घुमेर सब हेरेर चिडियाखाना हेरेर के अरे।
मम्मी चाहिँ कहाँ कहाँ घुम्ने हो?
अब यसलाई केही नगराउने, यसलाई ऊ वालाहरू त छाउनी हस्पिटल देखाउने, ऊ के अरे गुम्बु देखाइदिने,
कहाँ?
अनि के पशुपति देखाइदिने, अरू के गर्छ त अनि
अँ अँ
पशुपति थानमा देखाइदिने।
भाइ आयो क्या हो? भाइ आयो क्या भनेको? आयो आयो छोरो आयो छोरो। त्यसलाई तर्साइदिनु। जुत्ता सुत्ता पनि देखेको छैन। मम्मीको चप्पल बाहिर हो, आएन भने सोध्न लाग्यो। सरप्राइज! हामी बौद्ध आउँदैछौँ बुवा, बौद्ध आयौँ। बौद्धपछि कहाँ जाने? पशुपति जाने? पशुपति लगिदिन्छु। अनि त्यसपछि स्वयम्भू पनि जाने फेरि आज
हामीलाई देखाइदिने
हो। पशुपति जाउँ, बसन्तपुर जाउँ, अनि स्वयम्भू देखाइदिन्छु ल। बा मम्मी छुट्टै जाने, हात समातेर लैजाने होइन र? यहाँ अनि मम्मी हात छुटिसक्यो। अनि मलाई चाहिँ यो टक्क लाएर कहाँ रे बुवा? मम्मी यसलाई बौद्ध भन्छ,
के भन्छ त गुरुङ भाषामा के भन्छ?
बौद्ध लिएर आएको छु। अयो बौद्ध धेरै घुम्ने ठाउँ छैन के, यसो हिँड्ने डुल्ने मात्रै हो। यहाँ हिँड्ने डुल्ने मात्रै होइन बुवा, केही त छ केही छैन होइन, केही छ त? यो एउटा मात्रै छ।
हो, एउटा म गफ गर्दै हिँड्थेँ हुन्थ्यो नि।
अँ मम्मी छेउमा राख्नु न अनि भइहाल्छ नि। मम्मीलाई छेउमा राखेर टक्क भइहाल्छ।
देखिस्, काठमाडौँ देखेर यसरी घुम्न पाइएको थिइस् ल भन्।
देखेँ
देखिस्, घर गोर्खा भन्छ, यसरी आसाम घुमेको छैन हामीले।
हेरौँ, त्यही हेरौँ न भने त दौडेको दौडेको।
हामी काठमाडौँ घुमिसकेर भोलि पोखरा घुम्ने,
म घुमाइदिन्छु पोखरा पनि नख न।
पर्सि काठमाडौँ घुम्ने।
त्यो के दिनुपर्छ क्या?
कहाँबाट चढ्छ?
माथि त माथि माथि पनि जाने?
नै माथि उता जानु।
माथि जानुहुन्न, पाप लाग्छ बा, टेक्नु हुँदैन, टेक्नु हुँदैन।
जानुहुन्न।
यो अहिले पो यस्तो गरे हो त, पाप लाग्छ, टेक्नु हुँदैन।
यहाँनिर पहिला यसो कि कुन ठाउँमा यसो घुमाउँथ्यो त बौद्धमा कि स्वयंमा हो?
स्वयम्भूमा पनि छ।
यसै घुमाउँदै जान्थ्यो कि हो, यहीँनिर हो।
ऊ यहाँ अगाडि पनि छ घुमाउने। स्वयम्भू।
देखाउनु त देखाएको थिएँ मैले।
भयो बुवा, भयो कि अझै पोज दिन्छौ?
नभयो भयो भयो।
पोज दिनु छ कि पोज?
पोतिदिएर कस्तो पोच भने
कस्तो भोलि आएर घुम्ने भने घुम्न गएँ,
घुम। अब
कहाँ कहाँ घुम्यो, कहाँ के अरे।
यसरी घुम्नलाई कोही चाहिँदैन हो नि, मै हिँडिदिन्छु होइन।
हामी त हेर्ने हो, हेर्न आएको देखेको पछि। अब यहाँ पनि त हामी सिधीमिधी घुम्न आउन लास्टै जान जस्तो भने नि भयो।
के अरे म बोलाइहाल्छु नि अर्कोचोटि त, अर्कोचोटि त बा खुट्टा हात खुट्टा बाँधिदिन्छु, अर्कोचोटिमा टाइमिङ दिन्छु। बाउलाई हतार हुन्छ, जाने नि हतार हुन्छ, त्यही भएर हतार भएर आज हतारले लतार भने जस्तो भयो।
अब काठमाडौँमा
आज के भएर भन त,
के हुने नि अब आफ्नै गल्ती त मेरो गल्ती होइन।
काठमाडौँ घुम्ने घुम्ने भन्दा अब घुम्ने रहर पनि अब घुम्नु सबै
सक्यो।
अब यही हो सर।
कति हतार गर्थेँ नि मम्मी, आमामा हिजै पोखरा पुगौँला जस्तो गरेको थिएँ, गोर्खै हिजै पुगौँला जस्तो गरेको थिएँ।
अब
बिस्तारै दिन्छ त अब त्यो छोरीको छुट्टी भइसक्यो, अब फेरि बाबाहरूको लागि अब फेरि लेखेको छ लेखेको छ,
ठिक गरेर अब पोखरातिर जाने, गोर्खातिर जाने, वाक्कै देखाउने, जहाँ चलचित्र देखाइदिने,
देखाइदिन्छु कि म पोखरा पनि।
गोर्खा जाने, मनकर्णहरू देखाइदिने। ल भइदियो गर्ने, धेरै किन भन्नु होइन गम
भयो, एक एक चक्कर मात्रै लगाएर अलिक दुई तिन चक्कर हान्नुपर्छ नि।
जे देख्यो भए त घुम्यो भने
फर्किने होइन त बा,
फर्किने अब अन्त जाने। यताको त्यो छ नि मूर्तिहरू
रानीपोखरी पनि जाने हो?
ल डुल्ने त
मन्दिर त भित्र जानु पाउन्न, रानीपोखरीभित्र जानु पाउन्न कि अहिले त्यो बन्दैछ अझै पछि, अब पछि बनेपछि।
पाउन्न झन्। ए
अँ पर अझ त्यो उता टाढा हिँड्नुपर्छ मम्मी अलिकति।
रानीपोखरीतिर राजाको मूर्तिहरू थियो त
के गएन बा?
आर्यघाट त मन्दिर छ त यताउता सबै खोला छेउ यतापट्टि आर्यघाट यतापट्टि मन्दिर छ नि यस्तो
त्यसो पहिला भित्र जाउँ, त्यसपछि अनि जलाइरहेको छु उनीहरू, धुवा उडिरह
जसलाई
कस्तो अनुभव भइरहेछ खाली खुट्टा हिँड्न? हो बा, खाली खुट्टा हिँड्न कस्तो अनुभव भइरहेछ?
ए
पर्दैन पर्दैन,
हामी त घुम्न
हामी घुम्ने मात्रै हो।
घुम्ने मात्र ल।
दारा हान्ने ठाउँ यो बनायो बा। अँ यता एउटा मेन ढोका त्यता भयो नि, एउटा ढोका यहाँ पनि छ। अँ यता यता
अब यताबाट कता मेन
हात समातेर हिँड्नु पऱ्यो नि त बाउ।
अरे भाइ,
अनि दौडेको दौडे दौडेको दौडे, कहाँ के हो, कहिले पुलिस कसो गरेर कहाँ
यो ठाउँ मैले अहिले पहिलो साल घुमेको त न त उतापट्टि लास्ट मात्रै पहिलो ठाउँ देखेको
ए सिङ्गल सिङ्गल बस्नु भयो जानु त, सिङ्गल सिङ्गल खिच्ने क्या जानु, एउटा सिङ्गल खिचिदिन्छु क्या।
थिएँ। ल अब सिङ्गल सिङ्गल खिचेर जता गयो नि जा अब।
अब के गर्नुपर्छ भन्दाखेरि अब जुत्ता लाउनुपर्छ, अनि टक्क तिमीलाई त्यो यस्तो माथिबाट सबै देखिने गरेर यता देखिने गरेर म ल्याइदिन्छु ल।
ल
त्यति भएपछि आनन्द होला नि।
सब देखाउनु त नि अब।
कस्तो लाग्यो त बा भित्र फोटोसोटो केही खिच्न पाइएन?
ठिकै ठिकै, अब मैले नदेखाएको ठाउँ देख्यो, पशुपति पनि सुनेको थियो।
पहिला आएनौ भने होइन? छिर्यो।
ऊ त लास्ट पनि घाटतिर मात्रै गएको म, यता त आएको थिएन म,
ए लास्ट घाटतिर। ए भनेपछि त्यो भित्र चाहिँ छिरेन।
छिरेन
ए भनेपछि तिमी यो यहाँ आएको फर्स्ट टाइम हो।
फर्स्ट टाइम
ल
उता माथि
हुन्छ त, यता बाटो यताबाट नि छ, यतैबाट हिँड्दा हुन्छ। ल तिमीलाई हाइटबाट देखाइदिन्छु म।
हाइटबाट हेर्नु न, हाइटबाट हेर्नु त नि।
ए भरे चल्नु बाउ जतिको हिँड्न त नसकिने रहेछ मम्मी।
बाउ जतिको हिँड्न त नसकिँदैछ।
अझ बिस्तारै हिँडेको, अझ बिस्तारै हिँडेको।
ल यहीँ माथिबाट अलि अगाडि जानु, तल झर्ने।
यहाँ
यता यता भयो यता।
यहाँ त म आएको थिएन, यो थान मात्रै सुनेको।
अलिक पर जाऊँ न त,
यहाँबाट के हेर्ने अब?
यहाँबाट के हेर्ने भनेपछि यता हेर्ने भयो, यता हेर्ने। यो तिमी हेरेको थिएन भने होइन। लु यहाँ बसेर यहीँ हेर्ने हो। कस्तो लाग्यो त अब पशुपति?
त्यो मैले ठिक छ, अब पुछार देख्यो होला, टाउकोसँग देख्यो आज। महादेव तल लास पोल्दाखेरि त्यतिखेर जमाना।
हजुर त्यो अनि बुवा अझ यहाँ कहिले आरती लाउँछ कि बेलुका यहाँ सबैजना आएर यहाँ हेर्ने हो, यहाँबाट यसरी हेर्ने हो नि, आरती लगाउँछ मस्तले, अनि त्यो आनन्द फिल गर्ने, हेर्ने बस्ने, त्यति हो, केही पनि छैन।
ठाउँ पनि कस्तो राम्रो सरर हावा आउँछ नि नि।
हावा आहा अलिकति आनन्द भयो।
ल देखिस् होला अब त पशुपति आउनु सक्नु अहिले म यहाँ हेर्नुहोस्।
बाबुले आज हिँडाएर खतम पाऱ्यो होइन?
म हिँडेँ त्यो बेला एक दिन पुरै काठमाडौँ हिँड्न नसक्ने पारेको थिएँ म हिँडेँ।
हिँड्न सक्छौ तिमी त, म त सक्दिनँ, बानी नै छैन, हाम्रो बानी बिग्रिसक्यो।
म त सकिनँ त। जति सुतेको सुते सुते त हल्लोमा भरमा बसेको छ, हामी अब काम गरेर भरमा बसेको।
तिमी भएर मात्रै निस्केको, ननिस्किँदैन नि म तिमीलाई घुमाउने भनेर मात्रै आएको।
कहिलेकाहीँ यहाँ सँगै हिँड्न लाग्यो, माथि जान लाग्यो भने कुतकुतेलो छोडिदिँदै त बेग्लै हो जानु।
ल अहिले पनि यसपालि चाहिँ पुरा देख्यो यहाँ बसेर।
आनन्दले।
त्यो तल पुछारमा लास पोलियो, अनि आएर यता कता कता अर्को।
पहिला चाहिँ पुछारमा थियो,
अहिले त धेरै मान्छे घरमा
खै हामी हुँदा यहाँ सबै थियो बुवा, हामीले हेर्थ्यौँ, हामी सुरु सुरुमा आउँदा पनि थियो।
यहाँ त तिमीहरू धेरै पछि तल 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 हो कि तल हो कि के हो मैले
यही हो, स्वयम्भू छोडेर गएको तिमी त हो नि मलाई।
उहाँ सेमी छोडेको। यहाँभन्दा पहिला तल मैले कहाँ लगाएको राईराम छोड्दाखेरि के अरे त्रिशुली हो, तर म गएको थिएँ त्यतिखेर।
ऊ त्यो त्रिशुली गएको, त्रिशुली गएको थाहा छ। छाती साथी दुख्ने त भएन नि,
गाई छोडेर छाती
गाह्रो भएछ।
दुखायो होइन अलिअलि त हिँड्न त बोल्दा
यो औँला हेर न, हात पनि यसो नहलाउन भन्छु, अब भरे गएर ड्रेसिङ गर्ने।
भयो सन्चो भयो के भन्नु।
त्यही भन्नु हुँदैन कि भयो, हेर्नु पऱ्यो नि त घाउ कस्तो भएको चिरेपछि त। अनि यो चिरेपछि हेर त
जति खुट्टाले दुखाउँथ्यो नि
दुखाएको छैन भन्नुहुन्छ के अरे?
बाजेर हो कि
औषधि बोकेर हिँडेको छु, दिउँसोको औषधि खानु।
यो खुट्टाको औषधि गर्दाखेरि म कति खर्च गर्नु कति रोल धन्न अटो किने त्यतिखेर अटो किने दौडाचा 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 आइजा पनि दौडाचा दौडाचा अटो किनेर काम गऱ्यो। गाडी भए त कसले लाने कसले पुऱ्याउने। धन्न त्यहाँ के अरे काफ्लेको मेडिकलमा गएर त्यहाँबाट तैँले कता कता फोन पाएर त्यहाँबाट राति नै टाप कसैले।
त्यस्तो एरियाहरू राम्रो लाग्दैन, राम्रो लाग्दैन कि यसरी आएर बस्नलाई।
यतातिर
यहाँ केही नहुने मात्रै आएर बस्ने हो अनि ए भगवान् सम्झिने हो, हामी त दुःख गर्नुपर्छ अनि के सम्झिने हो।
हो त्यो त्यहाँ तिमीहरू त दुःख गर्ने उमेरै छ।
अनि यहाँ बसेर आनन्द केही छैन, कति बिन्दास छ अनि यसरी बस्नुभन्दा त घरमा बसेर काम गर्ने नि।
यसो भन्दा यो त
यसरी मान्छे बोल्छन्, यसरी हेर्छन्, गइरहेको लाग्छ झन्। यहाँ बसी नि पागल हुन्छ थाहा छ। ए दिमागमा के के कुरा सोचाउँछ, आउँछ आउँदैन बाबा भन त। त्यो बिन्दास तरिकाले हिँड्ने हो।
राम्रो ठाउँमा गएको राम्रो ठाउँमा यो त नराम्रो अब गइगएको ठाउँ त हो नि। लास्टमा आउने बुढो भने यहीँ धर्म गर्न आउने, मऱ्यो भने यहीँ जल्ने ठाउँ त के राम्रो त? राम्रो हो त होइन त।
तलतिर हो कि तल गर्छन् कि त्यहीँ छेउमा गर्छन् खै कहाँ।
मान्छे जुठो काट्टो परेको ठाउँमा मरेको ठाउँमा जानुहुन्न भन्थे जमानै अझ त।
तर मान्छे त दिनै मर्ने रहेछन् हौ बुवा, हेर त काल कतिखेर आउँछ थाहा नै नहुने र।
ए
मेरो बाउले यही हेरेर अब यही हो। यहाँ पछि कहाँ कहाँ जाने छ थाहा छैन, कति कता कता दुःख दिने।
अब पुग्यो, यति पुग्यो, सम्झना भइगयो, पछि फोटोसोटो खिचेको
अरू लिँदैन, स्वयम्भू पनि बाँकी छ, बसन्तपुर पनि बाँकी छ,
बाँकी छ। चिडियाखाना त यसलाई देखाउने
चिडियाखाना। आज भरे कति बजीसम्म बन्द हुन्छ न, त्यता पनि छिराइदिइहाल्ने म त।
फेरि आज जति घुम्ने काम भ्याइयो, हिँड्छौँ अब।
आज एक दिनमै सक्दिनँ हो।
ए एक दिन घुम्न छ नि कहाँ एक ठाउँ मात्रै बस्ने हो र?
भयो, रेस्ट पुग्यो।
पुग्यो त्यो देख्यो भइगयो, फलाना गएको थियो हो भन्नु त भइयो। मेरो बाउ के
तपाईँको बाबा ए
अनि पशुपति थान जानुपर्छ भन्थ्यो कि मलाई बुढा।
के गर्नु जानुपर्छ अरे?
अब काम गर्न नसक्ने मान्छेले चाहिँ पशुपति थान गएर बस भन्थ्यो कि।
ए मागेर खानालाई
त्यही भन्थ्यो कि
बाठा रहेछ नि अनि
बाबाले, त्यही भन्थ्यो मलाई, जा पशुपति गएर बस तँलाई दिन्छ भन्थ्यो नि।
के हो? मैले कति भयो त नहिँडेको यतातिर, तिमी भएर हिँड।
त्यही भन्थ्यो कि मलाई। त्यो एउटा बुढाले के भन्यो त, म अझ त हातमा
त्यस्तो स्थिति त नआउला बुवा, अब यत्रो छोरी छँदैछ, छोराहरू छँदैछ, त्यो स्थिति चाहिँ म बनाउँदिनँ।
नभने आफू दह्रो जगत भरो, आफू लुलो जगत लुलो हुन्छ कि, यही हो। आफू दह्रो सबै दह्रो हुन्छ, आफू लुलो सबै लुलो हुन्छ।
तिमीले भलो गरेर त अनि अहिले यसरी घुम्न आउन पाइरहेछ त, होइन त? तिमी भलो गऱ्यौ, म जन्मेँ, म हुर्केँ, यत्रो ठुलो भएँ, आफ्नै खुट्टामा उभिएँ, अनि त्यही भएर त बाउ आऊ भन्न पाइएछ त।
त्यही त हो नि त,
के पाइन्छ त अनि?
त्यही त नि।
यहाँ कोही नभए त आफै एक्लै त कहिले आउँथ्यो होला अनि।
अनि आउँदैन भने त हो नि।
पशुपति पनि फुक्ने कि थुक्ने हो कि भन होइन? यो माइक हो कि बा, माइक भन्छ नि, माइक के बोल्ने माइक हो, त्यस्तै हो यो। यो भएपछि
तैँले यसो गर यसो गर यसो गर के त्यो सुन्ने।
यसो फुक्ने कि थुक्ने यसो गरेपछि यो हामी आछौँ नि बुवा, तिम्रो र मेरो बोली मात्रै सुनिन्छ क्या, अरूको धेरै सुनिँदैन, यो हल्ला सुनिँदैन। अनि त्यही भएर चाहिँ यो लाउनुपर्छ।
म त हल्ला।
यो बाउले हँसाउनुहुन्छ अरे, हाँसिरहेको रमाइलो भयो नि बुवा।
अनि
अब एकचोटि अब उता घुमेर आएपछि अनि फेरि यहाँ पूजा गर्ने गरेर आउनुपर्छ, हुन्छ? यसो एकताल यसो बेलुकातिर आएर यसरी यहीँ माथि बसेर हावा खाँदा नि हुन्छ क्या।
भन्ने गरेर तेरो कर्महरू पुरा गर्नु मर्न आँटेको छु कि म त्यही सन्तोष छ, अरू केही छैन मलाई।
त्यही त हो नि, हामी पनि यहाँ माग्ने त्यही हो, घर परिवार सबै राम्रो होस्, सबै सुखी होस्। अब धेरै दुःख देख्यो, अझै दुःख आयो भने नि भोग्ने नै हो, त्यही पनि धेरै कष्ट चाहिँ नहोस् भन्ने त्यही त हो नि, जे होस् राम्रो होस् भनेर आउने हो, त्यही त माग्ने, अरू के माग्ने त बा? के छ त अरू माग्ने? अनि
दाहिनेपट्टि चोटपटक लाग्यो त्यो शत्रु काशी बसेको अरे, दाहिनेतिर चोटपटक लाग्यो भने कि घरको देउता भन्दै सुनाउँथ्यो कि बुढाले भन्थ्यो मलाई।
देब्रेतिर लाग्यो भने बोक्सी यस्तो यस्तो चोट लाग्यो भने, दाहिनेतिर चोट लाग्यो भने चाहिँ
बोक्सी काशी दाहिनेतिर हाततिर चोट लाग्यो भने देउता भन्थ्यो कि मलाई सुनेको।
तिम्रो छाती चाहिँ कता लाग्यो त चोटपटक गर त? दाहिने त लाग्यो नि होइन?
दाहिने त नि त्यही भन्थ्यो मलाई।
हुन्छ, यतैबाट फर्किने अब फर्क्यौँ, पार्किङ जाम, बाइक निकाल भने रन्क्यौँ अनि अर्को ठाउँमा। आज बेलुकासम्म सबै घुमाइदिन्छु, बचेको उतादेखि आएपछि घुमाइदिन्छु। ल यहाँ बोल्दै हिँड्या छैन, पछाडि के बोल्दैछन् थाहा नै छैन। आज बाउले छोराछोरीलाई लोत पार्ने भयो।
ए अनि के अरे कतिखेर आउँछौ र
यस्तै छ, ठिक छ, केही छैन, यति त गर्न सकिन्छ।
मैले सुनेको
के सुनेको रे?
यो धारा वरिपरि घुमिघुमी गोदावरी त्यहाँनिर त्यहाँ 22 धारा थियो, त्यहाँ 22 धारा थियो
22 धारा भन्ने त यहाँ छैन, उता अर्को ठाउँमा हो।
हो र धरा नै
यहाँ धराको छेउमा मैले देखाएको छैन बुवा।
हो र
म त यहाँ फर्स्ट टाइम आएको, यत्रो वर्ष योभन्दा पछि आएन।
हो र त्यहाँ सोधेर यो
आएन, ऊ मनोज घुमिसक्यो यहाँ, म घुमे आएन। यस्तो होइन, यत्रो लिफ्ट लास्टै प्याक रहेछ आज शनिबार, भिड पनि। के
22 धारा थियो कि त्यहाँ गएर यसो हेरेँ,
बुझ्नु भयो? कति के अरे
बाइसे धारा भन्ने थियो कि पहिला काठमाडौँमा बाइसे धारा, एको धारा तिरी तिरी भन्ने गीत पनि थियो, मैले हेरेको नि हो जमानामा।
सुन्दरामा होइन होला बुवा।
अब मैले त्यो पुरानो कथा देखेँ नि त।
बुवा चढेर त सकिन्न होला हौ, चढ्ने होइन त उकालो।
म त चढ्छु तिमीहरू
छाती दुख्यो भन्न पाइन्न त्यही हो, छाती दुख्यो भन्न पाइन्न त्यही हो।
छाती मान्छे रुकुटुमा चढेर आयो मान्छे
के अरे
लाइने लाइन हुन्छ।
चढ्ने नचढ्ने?
चढ्न त हँ?
चढ्ने नचढ्ने? चढ्ने नचढ्ने कि पछि चढ्ने?
अन्त घुमेर आउँछ त। अनि
त्यही त।
फोटो त हेरेर आयो, भित्र भित्र आएको भन्नु न म।
हो, यहाँ भ्लगमा थाहा हुन्छ नि, यहाँ भिडियो छ नि त, अनि भित्र छिराइ नछिराइ भिडियो छ त बा।
माथि सरर घुमेर आउनु लाग्यो
घुमाउनु त, बिहान घुमेको।
ल ल ल।
ए मम्मी।
अब यसलाई यहाँ धरेर देखाउनु पऱ्यो फेरि। चढाउनु त्यहाँ चढाउन सकेन मान्छे भिड भएर। उ त्यो के अरे
धरेर चढाउनु सकेन होइन, अब उता घुमेर आइसी चढाउने होइन त।
चढ्न अब यो अनि म अस्ति यहाँभन्दा पहिला आउँदाखेरि यो के अरे यो हाम्रो हस्पिटल हो यो।
यहाँ भित्र सङ्ग्रहालय गएको छौ? सङ्ग्रहालय गएको छ गएको छैन आर्मीको ठुलो?
गएको छैन म।
म गइसकेँ।
म गएको छैन, त्यो खुट्टा बिरामेर आएको त्यहाँ।
अब एकचोटि अर्को।
उपचार गर्दै यहाँ बस्दै उपचार गराउँथेँ म यहाँ। अनि यहाँ ग्याङ आयो, ग्याङ गएपछि अब सिधै जान्छ भने यता लगाएको त उहाँ के अरे पुरानो बसबाट पुगेछ सोध्दै सोध्दै यहाँ त बस नि पुरानो बस म हराएर हराएर त्यहाँबाट त्यहाँ।
कहाँ पुग्यो? धरेर त्यही हो, हाम्रो घर चाहिँ यता हो।
यता सोध्दै यता।
अझ उताको ठाउँ त घुमेकै छैन, अझ कति ठाउँ छ है बा?
उता त कति छ, उता त कति कति यता हजुर।
ए बाउलाई घुमाइयो, अझै बाँकी भयो। 4 पनि बज्न आँटिसक्यो। 5 बजीदेखि त सबै बन्द हो बुवा।
सब बन्द हो?
अँ, खुल्दैन। यो पनि खै भरे कति बजीसम्म हो। बिहानै निस्केर हिँड्नु पर्यो।
उता गएर आइसकेपछि चढ्ने अब।
छ अब यता देखाउन त यहाँबाट सबै बजार देखेको।
म त देखिसकेपछि भन्नु न अझ।
मैले त कति देखेँ कति यता।
म पनि देख्नु भएको छ नि धरहरा।
को?
उ त्यो लामो।
त्यो अघि त्यही होइन
लामो लामो अघि गएर फर्कियो त्यहाँ टिकट।
त्यहाँबाट फर्केर
त्यहाँबाट कहाँ कहाँबाट घुमेर आयो नि त अनि।
त्यहाँबाट अनि यहाँ पशुपति थान गयो होइन?
पशुपति।
अनि के थान के गयो अरे? बौद्ध।
बौद्ध,
बौद्ध कहाँनिर पऱ्यो?
बौद्ध गुम्बा, बौद्ध गुम्बा यता हो, रोक्ने एकछिन।
यता कता?
उता यता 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 भित्र पर्छ यता।
यता बौद्ध बौद्ध पर्छ है। अघि गएको थिएँ नि बौद्ध थान फोटो थियो नि, त्यता पर्छ। अनि त्यहाँ बौद्ध थानबाट गएर पशुपति थानतिर गयो, पशुपति थानबाट धरहरा आयो।
पशुपति यता पर्छ, यता ऊ एयरपोर्ट छेउ यता यता पर्छ पशुपति। पशुपति त्यहाँ, बौद्ध त्यता, सुन्दर भइहाल्यो, आरो घर त्यता भइहाल्यो।
अब यताबाट आयो फेरि कोटेश्वर बानेश्वर भने
यता यता कोटेश्वर बानेश्वर यता होइन, उता हो। यता चाहिँ कलङ्की।
ए यता कलङ्की।
यता कलङ्की, अँ कलङ्की। त्यो नि त्यो के अरे नौबिसे हुँदै जाने यता। कस्तो त यही हो हेर्ने अब।
उयो के हो त्यो घुमेको?
कहाँ मम्मी? त्यो बनाउँदै गरेको हो त्यो।
यो?
अँ, त्यो यस्तो ठुल्ठुलो बिल्डिङ बनाउनको लागि युज गरेको। ठुल्ठुलो सामानहरू हुन्छ नि उचालेर लिएर जानलाई।
यही हो मैले देखेर आउने यहाँ यो डाँडादेखि।
बिहान आएर सबै घुम्यौ?
यसो घुम्यो अनि त्यहाँबाट यो मन्दिरतिर त घुमेन।
घुमेन? के गर्ने, बस्ने कि जाने हो?
अब भ्याउनु अब
भ्याउँदैन, अब बन्द भइसक्यो।
बिस्तारै गयो पनि जाने।
अब जाने।
पुरानो नयाँ बसबाट यता यता छ कि होइन?
अँ यता।
नयाँ बसमा यता छ, यसलाई नयाँ बसमा देखाउँछ भने भइगयो अब।
अँ
घुम्यो कहाँ सबै ठाउँ घुम्यो अब पोखरा घुम्न तिमीहरू रहर छ।
त्यति हो पोखरा चाहिँ। यहाँ त
पोखरा घुम्न रहर छ अब त्यहाँ।
यो भित्र गएर हरायो भने आउनु सक्दैन।
सकिहाल्छ नि, किन नआउनु?
है फलाना ठाउँको नाममा पुऱ्यायो भने ल्याउँछ, नभए त उयो।
सब रहर पुग्यो अब।
यो त कतिचोटि आयो कतिचोटि गयो यस्तो।
एकै दिन रहनु वाक्कै हुने गरेर गरायो एकै दिनमा बाउले।
जाऊँ, काम भयो।
भयो त्यति।
जाऊँ बा, गर्मी भयो, अब घर जाउँ, घर जाऊ, रेस्ट गरौँ, नुहाइधुवाइ गरौँ। लुगा किन्ने हो?
लुगा किन्ने भयो त्यो।
यो गर्मीले मऱ्यो होला यो लुगा त अनि। बाक्लो छ।
यो त बाक्लो लुगा लगाएर बस्छन् घर जाउँ। हामीलाई गर्मी भएर कस्तो पनि।
लुगा लाउने अनि लुगा सुगा किन्ने।
अझ यो तुयन लाग्यो, तुयन लायो, तुयन लाएर नत्र अझ राम्रो देखिन्छ कि छर्लङ्ग देखिन्छ अझ।
छर्लङ्ग चुवाले यस्तै हो बुवा, यहाँ कहिलेकाहीँ झुकेर मात्रै हो।
केही किन्नु मन लाग्छ बुवा?
म त किन्दिनँ। त सुनको औँठी किन्नुहोस्। नेपाल यहाँ त सुनको मात्रै हुन्छ, पित्तल सितल हुँदैन।